यहाँ मेरो हातमा एउटा जिज्ञासा र सुझाव प्राप्त भएको छ शान्ता शाक्य ललितपुरबाट। ज्ञानमाला भजनको उद्देश्य बुद्ध शिक्षालाई प्रचार प्रसार गरी व्यवहारमा उतार्ने भएकोले हालसम्मको ज्ञानमाला भजन पुस्तकका नेपाली भाषा र नेपाल भाषाका भजनहरू मात्र रहेका छन्। बौद्ध जागरणमा सचेत हुँदै गएका मगर तथा अन्य भाषीहरूका भजनहरूलाई पनि अनुवादसहित स्थान दिन सके अरू प्रोत्साहन मिल्ने र बुद्ध शिक्षाको मर्म बुझ्न र बुझाउन सरल र सहज हुने थियो कि? शान्त शाक्य ललितपुर। यो सुझाव हो। सुझाव चाहिँ अब यसमा चाहिँ हाम्रो कार्यपत्र प्रस्तोता मदन रत्न मानन्धरज्यूबाट उहाँहरूको विचार व्यक्त गर्नुहुन्छ।
हेलो, शान्त शाक्यज्यूलाई धेरै धेरै धन्यवाद छ। बडो समसामयिक उहाँले चाहिँ यो कुरा उठाउनुभयो। पक्कै पनि बुद्धको शिक्षालाई यो भाषागत रूपमा सीमित गर्नु अथवा सङ्कुचन गर्नु मिल्दैन। तर त्यसो भन्दैमा फेरि कसैले माग्दै नमागेको फेरि बाँडेर हिँड्न पनि सक्दैन। त्यसकारणले यहाँ मगर, तामाङ, गुरुङ मात्रै होइन, थारू, त्यसै गरेर अन्य समुदायहरूले पनि उहाँहरूले पनि एकचोटि एउटा जागरुकता देखाउनु भएर, एउटा कन्सर्न देखाउनु भएर, इच्छा व्यक्त गर्नु भएपछि यो समस्या ठुलो होइन। सबभन्दा पहिले उहाँहरूले कन्सर्न देखाउनु भयो भने सजिलो हुन्छ। छोटकरीमा यति मात्रै भन्छु। धन्यवाद।
बुद्ध शिक्षाको लागि हामी सहकार्यसँग सरकारसँग केही सम्झौता गर्ने सकिएला कि, ताकि युवा तथा बालबालिकालाई ज्ञानमाला सम्बन्धी जान दिन सकेला, ज्ञान दिन सकेला कि भन्ने प्रश्न चाहिँ आएको छ। यो
पक्कै पनि सरकारी स्तरमा भयो भने त हुनु नै पर्ने हो, तर हाम्रो नेपालको परिस्थिति यहाँहरूलाई अवगत नै छ। यो धर्मनिरपेक्ष राज्य भने पनि मूलत एउटै धर्मको हालीमुहाली छ। त्यसकारणले यसमा आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट जसले जहाँ जहाँबाट सक्छ, होइन, टोलदेखि सक्छ कि समुदायदेखि सक्छ कि जातिगत सङ्घ संस्थाबाट सकिन्छ कि, त्यो किसिमबाट हामीले राज्यलाई दबाब नदिएसम्म राज्यले पनि वास्ता गर्दैन। र राज्यले वास्ता नगरेको कारणले नै नेपालमा बुद्ध धर्म ह्रास भएको पनि अवस्था थियो, यहाँलाई अवगत नै छ। त्यसकारण यो सरकारलाई दबाब दिने, सरकारलाई घचघच्याउने सबै कुराहरू अब हामी सर्वसाधारणले गर्दाखेरि त सजिलो छैन, तर जो पहुँच छ, जसको पहुँच छ, जुन हाम्रो जनप्रतिनिधिहरू छन् उहाँहरूबाट पनि सहयोग गरेर उहाँहरूले हस्ते गरेर हामीले हैँसे गरेर गयो भने यो सम्भव नहोला जस्तो त होइन। धन्यवाद।
धन्यवाद प्रश्नकर्तालाई। अर्को प्रश्न प्राप्त भएको छ हेरारत्न शाक्य श्री बहाल ज्ञानमाला भजन खलबाट। ज्ञानमाला भजन खल र खलका सदस्यहरूमा ज्ञानमालाको भावना अनुसार सङ्घ खलहरूलाई सुधार गरी उत्कृष्टता ल्याउने हरेक ज्ञानमाला सङ्घमा धम्मानुशासक राख्ने बन्दोबस्त गर्ने कि भन्ने प्रश्न चाहिँ आएको छ।
धन्यवाद। यो वास्तवमा यो व्यवस्थापन पक्षको कुरा भयो, कार्यपत्रको विषयवस्तुसँग त्यति सम्बन्धित छैन। तर उहाँले जुन उठाउनुभयो प्रसङ्ग, यो महत्त्वपूर्ण प्रसङ्ग हो। यो अब हाम्रो ज्ञानमाला अब राष्ट्रिय स्तरको भइसकेपछि सायद उहाँहरूले विचार गर्नुहुन्छ कि। धन्यवाद।
अब अर्को प्रश्न प्राप्त भएको छ, यसमा पनि नाम उल्लेख छैन। यो चाहिँ टिप्पणीकारलाई चाहिँ प्रश्न उठेको छ। तीर्थरत्न शाक्यज्यूलाई 18वटा लक्षणबारे प्रश्न पारिदिनु भए बेस हुने थियो। यसमा पद्मा भन्ने नाम चाहिँ उल्लेख भएको छ हाम्रो टिप्पणीकारज्यूलाई।
यो 18 लक्षण, 18वटा लक्षण मात्र होइन, यस्ता धेरै शब्दहरू छन्। ती शब्दहरूको भावार्थ व्याख्या गर्ने प्रचलन आजभोलि चलेको छ। ज्ञानमाला भजनहरूमा भजन गीतको भावार्थ व्याख्या हुने गरेको छ। यो ज्ञानमालाको स्मारिका, अहिलेको स्मारिका र पहिले पहिलेको स्मारिकामा पनि कुनैमा जय नमो श्री बुद्ध भगवान लुम्बिनी वन बिजाको त्यसको भावार्थ व्याख्या लेखको रूपमा निस्केको छ। अहिलेकोमा पनि प्राचीन चारा आयो मजिल झिसना धनुमुने माला यो भजन गीतको भावार्थ व्याख्या मैले लेखेर प्रकाशित गरेको छु। यो अहिलेको ज्ञानमाला स्मारिकामा छ। त्यस्तै यहाँ 18वटा लक्षण
अनादर गरिएको
यसको ठ्याक्कै अहिले भन्न त मलाई पनि अलिकति अध्ययन गर्न पर्छ। सायद अष्टादश धातुलाई लिएर भनेको हो कि अष्टादश धातु त्यसको बारेमा त्यसलाई बुझाउनुको लागि यो 18 लक्षण भनेको हुनसक्छ।
भएको
यसको विस्तृत व्याख्या पछि कुनै बेला गरौँला।
झिन्च्याटा लक्षण भनेको यो चाहिँ पाली साहित्यमा पनि छ, यो चाहिँ अब महायान साहित्यमा पनि छ। यो मनुष्य जन्म भएर जन्मनु नै एउटा लक्षण हो, बुद्धको शासनमा जन्मनु नै लक्षण हो। यस्ता चाहिँ 18वटा लक्षण छ। अघि हाम्रो तीर्थ सरले भने जस्तै यो श्रीग ज्ञानमाला भजनको एउटा स्मारिका त्यसमा त्यति बेला निस्केको छ। त्यहाँ हेर्नुभयो भने मैले यो यसबारेमा एउटा लेख लेखेको छु यसमा स्मारिकामा है। श्रीग ज्ञानमाला भजनले प्रकाशन गरेको एउटा स्मारिका छ, त्यसमा मैले चाहिँ यो लेख लेखेको छु, त्यहाँ हेर्नुहोला।
साधुवाद पुष्परत्न शाक्यज्यूलाई। अब हामी प्रश्न यहीँबाट हामी टुङ्ग्याउन चाहन्छौँ। मसँग बाँकी भएको 3वटा प्रश्न छ, सोको जवाफ यहाँहरू समक्ष प्रस्तुत गरिनेछ। अब अर्को म प्राप्त भएको यहाँ जवाफ यो जानकारी दिन चाहन्छु। यो कार्यपत्र प्रस्तुतासँग सम्बन्धित भनेर उल्लेख गरेको छ। हे प्रभु वा भो प्रभु कसरी उल्लेखित गर्नु राम्रो हो, कुन चाहिँ उपयुक्त हुन्छ, कृपया जानकारी पाऊँ भनी निवेदन गर्दछौँ। प्रदीप शाक्यबाट यो चाहिँ आएको छ। अब म पनि ज्ञानमाला गाउँछौँ, मैले पनि दुईटा किताब पाएका छौँ। ज्ञानमाला भजन खल स्वयम्भूबाट प्रकाशित, सुरु सुरुमा प्रकाशित भएको किताबमा हे प्रभु भनेर उल्लेख गरेको छ, पछि प्रकाशित भएको किताबमा भो प्रभु भनेर उल्लेख गरेको छ। अब यहाँहरूले नै यसमा चाहिँ उत्तर पाउनु भएको छ। हे भन्ने बित्तिकै अलिकति अनादर गरेको जस्तो महसुस हुन्छ। हेको सट्टामा भो भन्नु भने उहाँको शरणमा हामी चाहिँ गएको जस्तो चाहिँ महसुस हुन्छ। यसमा चाहिँ भो भन्नु नै राम्रो जस्तो मलाई लाग्छ। उहाँ विद्वान वर्गहरू समक्ष मैले यो कुरा राखेँ। जुजु झिगु नेपाल भन्ने शब्द हुँदा राजा व्यक्ति विशेषको कुरा होइन, जुजु भनेको संस्थागत कुरा हो। अहिले पनि जुजु नेपालको छ। जुजु भनेको नेपाल सरकार हो। यदि सरकारले धर्मचित्त युक्त कार्य गरेमा देशको विकास र शान्त हुने र अनुशासित हुने कुरामा दुई मत हुनै सक्दैन। तसर्थ जुजु झीगु नेपाः देय् भन्ने हरेक हरफ हिजो सान्दर्भिक थियो, आज पनि त्यो आज भोलि पनि हुनेछ। धन्यवाद। यहाँले चाहिँ जुन संस्थागतको कुरा उठाउनुभयो र तपाईँले जुन कुरा सच्याउनुभयो, यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो प्रश्न रामगोपाल सिंहज्यूले राख्नुभएको हो। प्रस्तुतकर्ताको भनाइ अनुसार अबदेखि जन्जालको गीत गाउने कि नगाउने, छपा ल्हातिइ वसः ज्वनाः यो गीत गाउने कि नगाउने? यो हाम्रो प्रस्तुतकर्ता मदन रत्न मानन्धरज्यूलाई।
जिज्ञासा राख्नुभएकोमा धेरै धन्यवाद छ। अब गाउने कि नगाउने भनेर जुन प्रश्न गर्नुभयो नि, यो चाहिँ के भन्ने, यो प्राविधिक है, टेक्निकल कुराहरू भयो। हामीले वास्तविकतालाई अँगाल्ने कि नअँगाल्ने भन्ने कुरा भयो। जस्तो टिप्पणीकार हाम्रो तीर्थ सरले भन्नुभयो नि, अब यशोधराको गति, अब त्यो बेलाको मति होइन, त्यो त्यस्तो पनि हुनसक्छ कि भन्ने उहाँको चाहिँ जुन विचार छ, त्यो पनि अस्वीकार्य छैन जस्तो छ होइन। तर हामीले पालि साहित्यलाई आधार लिने हो भने अमृतानन्द भन्तेले लेख्नुभएको जुन श्राविका चरित हो, मैले पृष्ठ नम्बर समेत 631 भनेर अघि कोट गरेँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। अब हेरेर तपाईँलाई चित्त बुझ्दैन भने त्यसलाई जति पहिला थियो, सुरुमा जुन थियो नि 2506 मा निस्किँदाखेरि त्यो 4-5 नम्बरको लाइन थिएन के। अब होइन, अब छँदै छैन तैपनि म गाउँछु भनेर गाउनुहुन्छ भने त अब रोक्ने त कसले होला र? तर वास्तविकतालाई हामीले चाहिँ नछोडौँ कि होइन। अब त्यो नभएको कुरालाई हामीले चाहिँ बढाइ चढाइ गर्यो भने यसमा दुईटा खतरा छ। एउटा त हुँदै नभएको कुरा हामीले गर्यौँ, मुसावाद पर्छ। अर्को कुरा यशोधरालाई त्यसरी चाहिँ नराम्रो आक्षेप लगाउनु त्यो कुशल कर्म मानिँदैन। धन्यवाद।
धन्यवाद यहाँहरूलाई। जुन हाम्रो यस एकदम गहकिलो यो कार्यपत्र सम्बन्धी हाम्रो कार्यपत्र प्रस्तोता मदन रत्न मानन्धर र टिप्पणीकार तीर्थरत्न शाक्यज्यूप्रति हार्दिक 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 आभार व्यक्त गर्दछु। अन्तमा म यस सभाका आज गोष्ठी कार्यक्रमका आदरणीय सभापति एवं राष्ट्रिय ज्ञानमाला संघ नेपालका अध्यक्ष श्री रमना श्रेष्ठज्यूलाई यो सभा अन्त गर्नुको लागि म विनम्र अनुरोध गर्दछु। सभापति रमना श्रेष्ठज्यू।
धन्यवाद महासचिव इन्द्रमुनि शाक्यज्यूलाई। हामी 11औँ राष्ट्रिय सम्मेलनको अत्यन्त संवेदनशील विषयमा आज प्रवेश गरेको हो। मैले धेरै पहिलादेखि यो राष्ट्रिय सम्मेलनको विषयमा हामी यहीँ यल, ख्वप, पूर्वाञ्चल, पश्चिमाञ्चलसँग जति पनि हामी वर्कआउट गरिरहेका थियौँ यो कार्यक्रम सफल गर्नको लागि कि सम्मेलन भनेको ज्ञानमाला भजन समुद्घाटन एउटा पाटो हो भने सम्मेलन भनेको गोष्ठी, ज्ञानमाला गोष्ठी हो। यसपालि गोष्ठीमा जति पनि प्रतिनिधि, हाम्रो 300 चान्चुन चाहिँ प्रतिनिधि हुनुहुन्छ यो कार्यक्रममा, जसले 2000 तिरेर प्रतिनिधि दर्ता गर्नुभएको थियो। प्रतिनिधिहरूले अनिवार्य रूपमा यो गोष्ठी कार्यक्रममा सहभागी हुनुपर्छ भनेर हामीले धेरै अनुरोध गरेका थियौँ। त्यही अनुसार गोष्ठीको महत्त्व बुझेर यहाँ बसिरहनुभएका हजुरहरू सबैमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र गोष्ठीको जुन यहाँ अहिले भर्खरै कार्यपत्र प्रस्तुत गर्नुभयो हाम्रा आदरणीय गुरु प्राध्यापक मदन रत्न मानन्धरज्यूमा हामी राष्ट्रिय ज्ञानमाला संघ नेपाल हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यस्तै हाम्रो ऱ्यापोर्टर्समा रहनुभएका हाम्रा प्राध्यापक डाक्टर पुष्परत्न शाक्यज्यू, जस्तै बौद्ध विदुषी हाम्रा अमिता धाख्वा दिदी अनि हाम्रो यो ज्ञानमाला संघ पोखराका पूर्व अध्यक्ष आदरणीय दाई गोविन्द ताम्राकारज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। गोष्ठी कार्यक्रम सञ्चालन गर्न सजिलो छैन। हजुरहरूले देख्नुभयो, यहाँ भर्खरै चाहिँ हामीले कार्यपत्र प्रस्तुत गर्नको लागि, कार्यपत्र तयार गर्नको लागि वसपोल दाई मदन रत्न मानन्धरज्यूलाई हाम्रो कार्य समितिले चाहिँ यो उहाँलाई प्रस्ताव राखेको विनम्रतापूर्वक र उहाँले पनि सहर्ष स्वीकार गरेर कार्यपत्र प्रस्तुत गरिदिनु भयो। र अब म हाम्रा आदरणीय प्राध्यापक बौद्ध विद्वान श्री तीर्थरत्न शाक्यज्यू, उहाँलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हाम्रो ज्ञानमाला भजनको यो कार्यपत्रमा धेरै अध्ययन गर्नुभई टिप्पणी प्रस्तुत गरिदिनु भयो, हैन? टिप्पणी भनेकै राम्रो, सबल र दुर्बल पक्ष प्रस्तुत गर्ने हो। सबैभन्दा पहिला चाहिँ म यो यहाँ हजुरहरू समक्ष यो भन्न चाहन्छु कि जुन कार्यपत्रको शीर्षक थियो, 10औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनमा पूजनीय कौण्डन्य भन्ते मार्फत म, महासचिव इन्द्रमुनि शाक्यज्यू, कोषाध्यक्ष राजभाइ शाक्यज्यू गएर कौण्डन्य भन्तेलाई हामीले बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ भनेर हामीले चाहिँ कार्यपत्र भन्ते यही शीर्षकमा लेखिदिनु होला भनेर सिधै शीर्षकै दिएर हामीले भन्तेलाई विनम्र प्रार्थना गरेका थियौँ। र यसपालिको शीर्षक रमना श्रेष्ठले दिएको होइन। हजुरहरू समक्ष स्पष्ट पार्न चाहन्छु। मैले राष्ट्रिय ज्ञानमाला संघ नेपालको अध्यक्ष भएर यो 144वटा ज्ञानमाला मध्ये यहीँ यल, ख्वप, ललितपुर, भक्तपुर, पाल्पा जति पनि ठाउँमा म घुमेँ, हैन? मेरो एउटै उद्देश्य के छ भने, हाम्रो, मेरो पनि भन्दिनँ म, हाम्रो एउटै उद्देश्य के छ भने हामी पारम्परिक रूपमा ज्ञानमाला भजन त गाउँछौँ, तर ज्ञानमाला भजन गाउनलाई सङ्गीतको गम्भीर साधना पनि त्यतिकै जरुरी छ भने कमसेकम बुद्ध शिक्षाको आधारभूत अध्ययन पनि त्यतिकै आवश्यकता छ। मैले देखेको छु, हामीलाई आउने ज्ञानमाला भजनका रचनाहरू, ज्ञानमाला भजनका पत्रहरू धेरै स्पेलिङ मिस्टेक्सहरू छ। रचना गर्नु अहिले धेरै विकास भएको छ, आफै उपासक उपासिकाहरूले रचना गर्ने विषयमा। यो पनि विशेष रूपमा म कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली क्षेत्रीय उपसमितिलाई चाहिँ यसको श्रेय दिन चाहन्छु कि त्यहाँ चाहिँ ज्ञानमाला भजनको वर्षमा एउटा प्रतियोगितात्मक कार्यक्रम हुन्छ र त्यहाँ रचना, गायन, सङ्गीत अनि भावार्थ व्याख्या भनेर चाहिँ त्यहाँ चाहिँ वर्षैपछि बृहत् कार्यक्रम हुन्छ। त्यस्तै लेख रचनाको मात्रै प्रतियोगिता कार्यक्रम हुन्छ। त्यस्तै अब भावार्थ व्याख्या, बौद्ध हाजिर जवाफ प्रतियोगिता, यस्तो धेरै राम्रा राम्रा कार्यक्रम चाहिँ कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली क्षेत्रीय उपसमितिबाट भएको छ। यहाँ अलिकति जोड्न चाहिहालेँ मैले कि कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली क्षेत्रीय उपसमितिमा चाहिँ धेरै जागरुक व्यक्तित्वहरू हुनुहुन्छ। ज्ञानमाला भजन गाएर मात्र चाहिँ हुँदैन। जागरुक व्यक्ति यस कारण कि चित्त नबुझेको कुरा गऱ्यो भने त्यहाँ चाहिँ वाद विवाद गरेर पनि एउटा समाधानको बाटो खोज्ने तरिका छ, राम्रो छ त्यहाँको। त्यहाँको चाहिँ आफू विकसित हुनुपर्छ, आफ्नो उन्नति प्रगति हुनुपर्छ भनेर कीर्तिपुर चन्द्रागिरी क्षेत्रीय उपसमितिबाट उपासक उपासिकाहरू बिचै हाजिर जवाफ हुन्छ, लेख रचनाको चाहिँ प्रतियोगिता हुन्छ, गायन सङ्गीत विकासमा त अहिले धेरै अगाडि हुनुहुन्छ। र अस्ति भर्खरै छैटौँ यो ज्ञानमाला प्रतियोगिता कार्यक्रम भयो। त्यसबाट चाहिँ हामीले के सोच्यौँ भने हामीलाई एकजना हाम्रो सङ्गीतकार भाइहरूले चाहिँ हामीलाई सजेसन दिनुभयो, दिदी कार्यक्रम त लाखौँ लाख रुपियाँ खर्च गरेर गर्नुहुन्छ, तर यसको चाहिँ उपलब्धि चाहिँ के त भन्दाखेरि चाहिँ वास्तवमै त्यो कार्यक्रममा चाहिँ प्रस्तुत भएको भजनहरू चाहिँ अब अभिलेखीकरण गर्नुपर्छ, अर्थात् रेकर्डिङ हुनुपर्छ, हाम्रो भिजुअल हुनुपर्छ। किन एउटा भजनमा पनि हामी प्रस्तुत भयौँ भने हाम्रो पछि पनि परन्तुसम्म त्यो भिजुअल, त्यो रचनाहरू चाहिँ जीवन्त रहन्छ भनेर त्यो मलाई एउटा कानमा त्यसरी प्रस्ताव आएपछि मैले कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली क्षेत्र उपसमितिलाई प्रस्ताव राखेपछि हामीले त्यो कार्यक्रममा यसो त धर्म उपहार दिएर भोजन भोज खाएर हामीले धेरै पैसा खर्च गरिरहेका हुन्छौँ, तर त्यो पैसालाई अलिकति चाहिँ मिनिमाइज गरेर त्यो पैसा क्यास प्राइज चाहिँ त्यो प्रतियोगितामा उत्कृष्ट गायन, उत्कृष्ट रचना, उत्कृष्ट सङ्गीत दिनेहरूलाई चाहिँ हामीले पुरस्कृत गरेर रेकर्डिङ गर्ने, पैसा होइन, त्यो पैसा बराबरको रेकर्डिङ हामीले नै समन्वय गरेर रेकर्डिङ गरेर अस्ति भर्खरै चाहिँ 8वटा हाम्रो बुद्ध भाइको संयोजनमा चाहिँ 8वटा भजन चाहिँ बोधि टेलिभिजनमा सुटिङ पनि भइसक्यो। अब त्यो 8वटा भजन हामी मरेर गए पनि बाँचिरहेको हुन्छ। त्यो चेतना एउटा पनि हामीसँग आउनु जरुरी देख्छु म। यसलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यसरी चाहिँ अब जुन हामी कुन लेभलको छौँ त, हामी कुन स्तरका उपासक उपासिकाहरू छौँ, बुद्ध शिक्षा सिक्नु त कति बाँकी छ नि त, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ सङ्गीत पनि धेरै सिक्न बाँकी छ। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको भजन गाउँछु त भन्छौँ, अनि त्यसको चाहिँ अलिकति राम्रो प्रोफेसनल आर्टिस्टहरू ल्याएर हजुरहरूलाई देखायो भने मात्रै हजुरहरूले पनि यस्तो गर्नुपर्ने रहेछ राम्रोको लागि, अन्तर्राष्ट्रिय स्तरको भजन बनाउनुको लागि भन्ने एउटा चेतना आउँछ। त्यसकारण चाहिँ सबै कुरालाई सकारात्मक दृष्टिकोणले सोचेर लगियो भने चाहिँ कुरा चाहिँ यस्तो हो। र मैले हजुरहरू एक एकजनालाई चिन्छु म, होइन? हजुरहरू समक्ष पुग्दाखेरि मैले भने नि भजन रचना गर्नुहुन्छ तर स्पेलिङ मिस्टेक छ, होइन? अब यस्तो धेरै कुराहरू त आफ्नो छोराछोरीको यो विषयहरू त आमाले मात्रै थाहा पाउँछ कि, होइन? त्यसकारण चाहिँ मैले के चाहेको थिएँ भने हाम्रो ज्ञानमाला भजन कर्मीहरू बुद्ध शिक्षा सिकुन्, सङ्गीतलाई गहन रूपले अध्ययन गरून् र त्यही लेभलको हामीले चाहिँ बुद्ध शिक्षै सिक्नुपर्छ है भन्ने शीर्षक मैले राखेको होइन। मैले के भने भने आजको कार्यपत्रले हरेक उपासक उपासिकाहरूले, ज्ञानमाला भजन कर्मीले अब बुद्ध शिक्षा सिक्छु सिक्छु भन्ने चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुहुन्छ भन्ने आशा राखेर दाइसम्म मैले प्रार्थना गरेको थिएँ, बुद्ध शिक्षा चाहिँ यसरी जानुपर्छ भनेर हजुरले चाहिँ त्यसलाई दिनुपर्छ भनेर। त्यसकारण दाइले चाहिँ एकदम सरल भाषामा, किन हामी जटिल भाषाहरू बुझ्दैनौँ नि, होइन? यहाँ जस्तै अघि हामी विमल दाइले चाहिँ जटिल एक दुईवटा वर्डको चाहिँ यहाँ बताइदिनु भयो भने एकदम सरल भाषा, सरल शिक्षा शीर्षक, सरल विषयवस्तुभित्र हामीले यसपालि यो कार्यपत्र प्रस्तुत गर्ने जमर्को गरेका हौँ। हाम्रा आदरणीय प्राध्यापक मदन रत्न शाक्य, मदन रत्न तुलाधर दाईलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु। हाम्रो तीर्थरत्न शाक्य दाई, उहाँ हाम्रो कार्यकारिणी समिति सदस्य हुनुहुन्छ र उहाँलाई पनि टिप्पणीको लागि धेरै कुरा कति कामहरू गर्न बाँकी रहेछ भनेर उहाँले उल्लेख गरिदिनु भयो। हजुरलाई पनि विनम्रतापूर्वक धेरै धेरै साधुवाद टक्राउँदै अब यो सभा, यो गोष्ठीको चाहिँ यहीँ समापन भएको छ। यसको भोलि निचोड, गोष्ठीको निचोड अझै हजुरहरूलाई बुँदागत रूपमा हामीले भोलि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हजुरहरू सबैलाई धैर्यतापूर्वक सुनिदिनुभएका सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै समापन पहिलो चरणको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
धर्म उपहार प्रदान गरिदिनु हुन म आदरणीय अध्यक्ष रमना श्रेष्ठज्यू र हाम्रो आदरणीय कोषाध्यक्ष राजभाइ शाक्यज्यू र हाम्रा कोषाध्यक्ष सकिन्द्र ताम्राकारज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। उहाँहरू समक्ष।
यहाँ गोष्ठीको हाम्रो संयोजक हुनुहुन्छ हाम्रो विमल बहादुर दाई, हजुर एकपल्ट अगाडि आइदिनुहोस्। विमल बहादुर दाई, हजुर एकछिन अगाडि उभिदिनुहोस्। हाम्रो विमल बहादुर दाईले चाहिँ एकदम राम्रो संयोजन गर्नुभएर गोष्ठीको कार्यक्रम चाहिँ सम्पन्न गरिदिनु भएकोमा दाईलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अघि हाम्रो तीर्थरत्न दाईले एउटा जिज्ञासा राख्नुभएको थियो कि पत्र, यो के अरे कार्यपत्र प्रस्तुत गर्नेहरूलाई पारिश्रमिक दिने गर्नुभएको छ कि छैन भनेर, होइन? पहिला त के गर्ने गरेको थियो थाहा छैन मलाई। हामीले चाहिँ 10औं राष्ट्रिय सम्मेलन गर्दाखेरि चाहिँ पूजनीय कौण्डन्य भन्तेलाई, होइन, अनि रेपोर्टर्समा बस्नेहरूलाई अनि टिप्पणीकारलाई हामीले चाहिँ धर्म पूजा गर्ने गरेको छौँ, है। हाम्रो दशौंदेखि चाहिँ हामीले गर्ने गरेको छौँ। त्यसकारण अब म धर्म पूजा गर्न गइरहेको छु। कार्यपत्र प्रस्तुतकर्ता आदरणीय मदन रत्न मानन्धर।
उहाँहरूबाट धेरै गहिरोपन रूपमा हामीले चाहिँ नबुझेका जुन उपदेशका गहन रूपको चाहिँ शब्दहरू छन्, त्यो शब्दहरू पनि हामीले बुझ्ने सुअवसर चाहिँ प्राप्त गर्न पायौँ। र हाम्रो रिपोर्टर्सज्यूबाट जुन रिपोर्टिङ गर्नुहुन्छ, त्यो बुँदाबाट हामीलाई यो राष्ट्रिय ज्ञानमाला संघ नेपालद्वारा 3 वर्ष, 4 वर्ष, 5 वर्ष कार्ययोजना तयार गरिकन यो ज्ञान साधु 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 साधु। यो ज्ञानमाला विकासको लागि हामीले कार्ययोजना तयार गर्नुको लागि यो कार्यशाला गोष्ठीबाट, जुन यो गोष्ठी कार्यक्रमबाट हामीलाई धेरै साथ सहयोग चाहिँ मिल्नेछ। साधु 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 साधु। यो धेरै चाहिँ यो उपयुक्त चाहिँ यो हामीलाई चाहिँ बाटो खुलेको जस्तो महसुस गर्न पायौँ। आज ज्ञानमाला कर्मीहरूले 10 पारमिताको चाहिँ जुन कुरा उठेको छ, त्यो हामीले साधु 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 हामीले यो चाहिँ आज राम्रोसँग बुझ्न पाइयो। र ज्ञानमालाको पृष्ठभूमिदेखि लिएर ज्ञानमालामा सुधार गर्नुपर्ने पक्षसम्म हामीले चाहिँ राम्रो ज्ञान चाहिँ पाएका छौँ र सुधार गर्नुपर्ने पक्षलाई मध्यनजर राखिकन हामीले कार्ययोजना तयार गर्नलाई हामीलाई धेरै सहयोग मिलेको हामी महसुस गर्दछौँ। साधु साधु। यहाँहरूलाई पुनः एकपल्ट म कृतज्ञता अर्पण गर्न चाहन्छु र यहाँहरूको गहन अध्ययन र यहाँहरूको गहन प्रस्तोता धेरै धेरै हामी यहाँहरू समक्ष आभार व्यक्त गर्दछौँ। साधु साधु साधु। अब म